2026 मा नयाँ युट्युब च्यानल कसरी क्रिएट गर्ने? यदि तपाईँ पनि 2026 मा नयाँ युट्युब च्यानल बनाएर युट्युबबाट इन्कम गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो युट्युब खोल्नुहोला। त्यसपछि यहाँ तल यु भनेको छ, युमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ हामीले नयाँ युट्युब च्यानल बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ स्विच अकाउन्ट भनेको छ, स्विच अकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ अकाउन्ट छ भने तपाईको यहाँ अलरेडी अकाउन्टहरू देखाउनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ एड अकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ क्रिएट अकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ फर my personal use भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो फर्स्ट नाम राख्नुहोला यहाँनिर। त्यसपछि यहाँ सरनेम भनेको छ, तपाईको थर राख्नुहोला। अप्सनल छ, यसमा नराख्दा पनि हुन्छ। ओके, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ तल नेक्स्ट भनेको छ, यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले आफ्नो बर्थ डेट राख्न पर्ने हुन्छ, तपाईको जन्ममिति राख्नुहोला। तपाईको डकुमेन्टमा जे छ त्यही राख्नुहोला, पछि मोनिटाइज गर्दाखेरि तपाईलाई अप्ठ्यारो पर्न सक्छ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ जेन्डर भनेको छ, तपाई मेल फिमेल के हुनुहुन्छ त्यो यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट एउटा इमेल आइडी बनाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ तपाईलाई अलरेडी यहाँ सो गरेको छ, तपाईले यहाँबाट पनि एउटा चुज गर्न सक्नुहुनेछ वा तपाईले create your own Gmail address भनेको छ, यसमा ट्याप गरेर तपाईले एउटा नयाँ पनि बनाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले एउटा यहाँबाट चुज गरेँ यो चाहिँ। त्यसपछि यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ तपाईले आफ्नो एउटा स्ट्रङ पासवर्ड राख्न पर्ने हुन्छ। यहाँ भनेको छ create a strong password. Okay, password राखिसकेपछि तपाईले यहाँ तल नेक्स्टमा क्लिक गर्नुहोला। अगेन तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यहाँनिर मोबाइल नम्बर राखिसकेपछि तपाईले यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल नम्बरमा एउटा कोड आउनेछ, त्यो कोडलाई यहाँ राख्नुहोला। ओके, त्यो कोड राखिसकेपछि तपाईले यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि अगेन यहाँ तपाईले नेक्स्ट गर्नुहोला। अगेन यहाँ तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईले प्राइभेसी एन्ड टर्म्स यहाँ रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुनेछ स्क्रोल गर्दै तल। त्यसपछि यहाँ I अग्रीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको अटोमेटिक यसरी युट्युब खुल्नेछ। त्यसपछि खुलिसकेपछि तपाईले अगेन यहाँ यु भनेको छ तल, युमा क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ तपाईको ओरिजिनल नाम देखाएको हुनेछ। तपाईले युट्युबको नाम के राख्न चाहनुहुन्छ त्यो सेट गर्न पर्ने हुन्छ। यहाँनिर यहाँ क्रिएट अ च्यानल भनेको छ, यहाँ तपाईको नामको मुनिनिर यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ पेन्सिलको आइकन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला र तपाईले आफ्नो युट्युब नाम राख्नुहोला। यहाँ तपाईको नाम छ मेरो, यहाँ देख्न सक्नुहुनेछ। तपाईले यहाँबाट आफ्नो युट्युबको नाम के राख्न चाहनुहुन्छ त्यो टाइप गर्नुहोला। मैले चाहिँ यहाँ टेक पोस्ट 99 राखेँ। ओके, त्यसपछि तपाईले यहाँ आफ्नो नाम राखिसकेपछि यहाँ माथि देख्न सक्नुहुनेछ सेभ भनेको छ, यहाँ सेभमा क्लिक गर्नुहोला। ओके, त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ ह्यान्डल भनेको छ, यहाँ राइट साइडमा पेन्सिलको आइकन छ, अगेन यसमा टच गर्नुहोला। मेरो चाहिँ टेक पोस्ट भनेर सेम आएको छ। यदि तपाईको आएको छैन भने तपाईले यहाँबाट सेम राख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ मेरो चाहिँ यहाँ अलरेडी टेक पोस्ट 99 भनेर आएको छ। यदि तपाईको अरू कसैले लिइसकेको छ भने यो ह्यान्डल तपाईको यहाँ तपाईले सेभ गर्न सक्नुहुन्न।
त्यसैले तपाईँले यहाँ चेन्ज गरेर यहाँ ग्रिन टिक आएको छ भने यहाँ देख्न सक्नुहुन्छ, यस्तो आएको छ भने राइट साइडमा तपाईँले यहाँबाट सेभ गर्नुहोला। मैले सेभ गर्न गइरहेको छु, सेभ गरेँ। ओके, सेभ गरिसकेपछि तपाईँले यहाँ क्रिएट च्यानल भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अगेन तपाईँले यहाँ तल युमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो च्यानल बनेको छ। अगेन यहाँ भ्यू च्यानलमा क्लिक गर्नुहोला। हामीले आफ्नो यहाँ लोगो, प्रोफाइल पिक्चरहरू सेट गर्न पर्ने हुन्छ। त्यसको लागि अगेन यहाँ पेन्सिलको आइकनमा क्लिक गर्नुहोला यहाँनिर। त्यसपछि तपाईँले आफ्नो यहाँ लोगो राख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुन्छ। क्यामेराको आइकनमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चुज फ्रम your photos भनेको छ, यसमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो ग्यालरीबाट आफ्नो फोटो चुज गर्न सक्नुहुन्छ, लोगो फोटो के छ त्यो। त्यसपछि यहाँ माथि सेभ भनेको छ, सेभमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो लोगो आइसकेको छ। त्यसपछि हामीले यहाँ ब्यानर पनि सेट गर्न पर्ने हुन्छ, ब्याकग्राउन्ड। यहाँ क्यामेराको आइकनमा टच गर्नुहोला। त्यसपछि same again choose from photos भनेको छ, यसमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले सेलेक्ट गर्नुहोला कुन ब्यानर राख्न चाहनुहुन्छ तपाईँले। त्यसपछि यसरी यहाँ फिङ्गरले एडजस्ट गर्न सक्नुहुन्छ तपाईँको ब्यानरलाई। त्यसपछि यहाँ माथि सेभमा क्लिक गर्नुहोला अगेन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ब्यानर पनि आइसकेको छ। त्यसपछि यहाँ तपाईँले डिस्क्रिप्सन मिलाउन पर्ने हुन्छ। यहाँ एड डिस्क्रिप्सन भनेको छ, यो पेन्सिलको आइकनमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ केही कुराहरू आफ्नो डिस्क्रिप्सनमा मेन्सन गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ welcome to my official channel guys भनेर राखेँ। तपाईँले यस्तै आफ्नो डिस्क्रिप्सन मिलाउन सक्नुहुनेछ। ओके, त्यसपछि यहाँ सेभमा क्लिक गर्नुहोला। ओके, त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, रिफ्रेस गर्नुहोला ब्याक आएर। त्यसपछि रिफ्रेस गरेर तपाईँले युमा टच गर्नुभयो भने देख्न सक्नुहुनेछ हाम्रो च्यानल यसरी बनेको छ। यहाँ देख्न सक्नुहुनेछ हाम्रो युट्युब च्यानल एकदमै प्रोफेसनल देखिएको छ। तपाईँले पनि यस्तै तरिकाबाट तपाईँले पनि आफ्नो युट्युब च्यानल क्रिएट गर्न सक्नुहुनेछ। यदि तपाईँले पनि आफ्नो लोगो वा ब्यानर बनाउन चाहनुहुन्छ भने तपाईँले पिक्सल ल्याबमा गएर यस्तो खालको लोगोहरू अनि ब्यानरहरू बनाउन सक्नुहुनेछ। यसको पनि मैले भिडियो बनाएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। युट्युब च्यानल बनिसकेपछि हामीले अझै केही आफ्नो सेटिङ कस्टमाइज गर्न पर्ने हुन्छ युट्युब च्यानललाई। त्यसको लागि मैले अलरेडी पहिला नै भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँ गएर तपाईँले वाच गर्न सक्नुहुन्छ। वा मैले आई आइकनमा माथि राख्दैनेछु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। I hope तपाईँले बुझ्नुभयो होला। Thank you.